छोरा अमेरिकामा हुनुहुन्छ, सिकागोमा।
हजुर, अमेरिका छ।
अमेरिका गएर आउनुभयो, के के गर्नुभयो?
के गर्नु बाबु, अब चाहिँ नि घुमायो छोराले यताउता।
हजुर।
ल तिमीले राम्रो राम्रो ठाउँमा लगेर घुमाऊ बाबु भनियो र एक सातासम्म काम नगरेर हामीलाई घुमाइरह्यो अब बाबुआमालाई।
कस्तो मान्नुभयो त नि अमेरिका?
अमेरिका ठिकै हो। अब यस्तो तपाईँको त्यहाँ कस्तो रहेछ भने यस्तै यत्र यत्र स्याउ फल्ने बाउ गोरेले खाँदो रहन्छ, गोरेले खाँदो रहन्छ।
यस्तो रमाइलो छैन। हजुर।
हामी 15-20 जना बुढा खडा अब बाउ आमाहरू घुम्न गयो, त्यहाँ यसरी टिपेर हामीले को पर्ने वा के फ वा के भन्ने हाँस्दै गर्ने कि गोरे उनीहरूले छाप लगाएको खाने रहेछ बाबु, यस्तो टिपेर नखाने।
हजुर। हजुर। हो।
हामीले त्यो पनि गरियो र घुमियो बाबु। त्यहाँ धोती बजारमा हेर्न जाऊँ भनेर त्यहाँ लगेको तपाईँको 5 घन्टासम्म धोती बजार, यहाँ कहाँ हो कहाँसम्म, दाहिने पनि धोती बजार, बायाँ पनि धोती बजार। नेपालीका दोकान उस्तै, दाजुभाइ यही गाउँघर चाहिँ मानि त बाबु।
है, अब त नेपाल खोज्न विदेश जान पर्ने भयो बुवा। यस्तो सुन्तला चाहिँ पाइँदैन।
होइन, विदेश मलाई गएर हेर्ने हो बाबु, त्यहाँको प्रगति हजुरको देखेपछि हामीले पनि यो गर्नुपर्छ भन्ने कुरा सोच्न पर्यो।
हो
सरसफाइ, आफ्नो रहन सहन, बसु बसाइ, विकास, हजुर यी कुराहरू हुन पर्दो रहेछ।
हो, विकास विकास, बाटोघाटो।
अब आजकलका केटाहरूले निर्वाह भएको छ भन्ने अनि लगनशीलताले गर्दैनन् कि विदेशै जान पाउँदो भन्ने।
हो,
विदेशमा पनि त खटेरै गर्नु पर्यो नि त।
हामीले त्यही हो बुवा, अहिले यहाँसम्म हामी आउनुको कारण आखिरीमा नेपालमै त यति सुन फल्या छ त, होइन?
हजुर हो त। अब तपाईँको 10-12 लाख वर्षेनी आम्दानी दिइरहेछ।
हो,
अब त्यसमा तपाईँको अदुवा लगाउनुहोस्, हलेदो लगाउनुहोस्, खुर्सानी, यो खुर्सानी 50,000को बेचे यही केटाकेटीले।
यति खुर्सानी लगाउनुहोस् यहाँ है। हो
अब गोपी लगाउनुहोस्, अब चाहिँ त्यो गोपी अझै यो तलतिर गोपी यता यता फक्रिया छन्।
हो
अब त्यस्तो छ यहाँ। यो भूमिले जति गर्न सक्नुहुन्छ उति दिन्छन् र यो भूमि मान्तालाई घाउ दिँदै हामीले गर्छौँ, तिमीले देऊ है भन्दै त्यो कल्पना गरेर गरिन्छ भने यही उर्मुला जति भने त्यति दिन्छन्।
हो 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 हो, ल बुवाको हो।
यो मलाई अनुभव कुरा त्यस्तो छ बाबु। अब
यसो हिँड्दै कुरा गरौँ ल बुवा।
हजुर
अनि यो हजुरहरूले आफै लगाउनु भएको यो सबै?
एकदम एकदम खेतारा खोजेर
हजुर
लौ कति लिन्छौ बाबु खेतारा, अब खाल्टा खन्या हो, अनि हामीले यसरी बिरुवा ल्याएर रोप्छौँ भनेर खाल्टा तपाईँको खाल्टा खनाएर यो सकलै आउनुहोस् त, यो सकलै तपाईँको 35 रोपनी छ मेरो जग्गा यहाँ, यो घरबारी।
हजुर हजुर।
अब यसरी दिन्छन्। अब यिनलाई मुही खान पर्छ के, मुही खान पर्छ, माया गर्नुपर्छ, मुही खान पर्छ।
हेर्नुहोस् त, माया गर्नुपर्छ
रोग के लाग्यो झालपात लगाइदिनु हुँदैन सुन्तलामा।
हो नि।
मैले यही भनेको छु अब यो परिवारलाई। ल हेर्नुहोस्, अब यो धान्न नसकेर भैँमा लट्किएका छन्।
ओहो, ल हेर्नुहोस्,
यस्तो यस्तो फलाइ छ। ल हेर्नुहोस् यो फलाइ अब के भन्नु है।
हो त नि है,
यस्तो अब यस्तो छोडेर विदेश जान भन्छन् केटाहरू।
हेर्नुहोस् त।
अब यो हेर्नुहोस्, अब यो जहाँबाट गएको ल हेर्नुहोस्, अब यो सकलै, यो सकलै हो।
ओहो, हजुर
ओ त्यो बाँस पनि हाम्रै हो।
हजुर
अनि यहाँबाट गयो यो कुलान थान मेरै जग्गा बनाइएको छ, त्यहाँबाट मुनि पनि बिरुवै छन्।
हजुर,
यो सर्लक्कै यसरी चाहिँ गएको तपाईँको। अब यहाँ दिनभर हिँडेर यो बगैँचा सक्नुहुन्न।
सकिँदैन है।
उहाँ पल्लो बगैँचा यस्तै छ फेरि पर
ओहो, अझै ल हेर्नुहोस् दर्शकहरू, नेपालका डाँडा पाखाहरू।
त्यस्तो छ। कोही बुटामा फलिया छैन बाबु, कोही बुटामा देखाइदिया छन् बुटाले, यस्तै छ।
हजुर, हो त नि है।
हजुर
अनि हाम्रो विदेश बस्ने हाम्रा युवाहरूलाई के भन्नुहुन्छ बुवाले?
ए बाबु, विदेश गएर अर्काको अधीनमा बसेर खटेर अब आफ्नो मनोमानी यति गरियो के अरे भनेर बस्न पाइएन।
हो
अब उनीहरूले तोके अनुसारको खटेर गर्ने, कोही चाहिँ नि वहीँ बितेर बाक्सामा ल्याएका छन्, त्यो दुःख लाग्दो कुरो।
हो नि। यता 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 बुढा भएका बाआमा छन्, छोराछोरी छैनन्, गाउँ रित्तै छ, क्रिया गर्ने मान्छे छैन।
यहाँ आएर त नि छैनन्, त्यही त छैन। अब यहाँ अहिले अस्ति तल यहाँ एकजना हाम्रै दाजुभाइको परलोक भयो, 4 दिनसम्म तपाईँको उहाँ यहाँ बितेर पाल्पा लगाएर त्यो आइसीमा राखेर छोराहरू आएपछि बल्ल ल हेर्नुहोस् त्यो अपहत्य यस्तो त्यो हुन चाहिँ आफ्नो भूमिमा यहीँ रमाएर यहीँ गरिदियो भने हो।
हस्।
आफूलाई बिहान बेलुका खान पुग्यो त भयो नि।
भयो नि हो।
र दुख बिमार हुँदाखेरिमा औषधि उपचार गर्नलाई पैसा यति बनाइन्छ, ढुक्क भयो भन्छ।
पैसा अलिअलि भयो भयो।
लान के छ र बाबु, ए के छ र?
मरेर लाने के छ र हेर्नु, कति आनन्द हेर्नु, यहाँबाट उता हिमाल देखिन्छ, यताबाट गण्डकी देखिन्छ।
हिमाल देखिएको छ, आनन्द।
ल हेर्नु।
गण्डकीले यसरी हामीलाई डाइनी व्रत गरेर राखेका छन् है।
हो त नि है।
पुण्यभूमि यस्तो हुँदा पनि मान्छे रमाउँदैन।
ल बुवाको चाहिँ साह्रै।
मलाई एकदम दुःख लाग्ने त्यस्तो। अब उता हेर्ने हो भने तपाईँको त्यहाँ बुटा माथि त्यो टोइलेट माथि छत छ, माथि उसमा त्यहाँबाट देखिन्छ पुरा अर्को बगैँचा हाम्रो, एउटा बगैँचा उता छ।
हजुर। हस्। हस् बुवा।
यो सबै यो जिउले गरेको छोराहरूले अहिले पोहोर साल चाहिँ नि 500 बिरुवा ल्याएर रोपिएका छन्।
ए ल गजब भएछ ल।
यस्तो छ बाबु। ए